दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कोहलपुरमा भाइद्वारा दाईको हत्या, अभियुक्त पक्राउ, काङ्ग्रेस विवाद महाधिवेशन आइसक्यो, सुल्झिएन अहिलेसम्म क्रियाशीलताको झन्झट। राहदानी काण्डमा 5 जनालाई धरौटीमा रिहा, ओली र आर्जु पक्राउ पर्न सक्ने सम्भावना। एमाले उपाध्यक्ष विष्णु पौडेललाई 3 दिन म्याद थपियो, प्रचण्डको विश्लेषण, यो सरकार धेरै लामो जाँदैन। गृहमन्त्रीको मध्य तराईका जिल्लाहरूको अनुगमनपछि रौतहटको सुरक्षा व्यवस्था मजबुत बनाइयो। कुनै पनि त्रुटिका कारण सरकारी जग्गा व्यक्तिको नाममा सार्न नहुने सर्वोच्चको फैसला। राजधानी प्रकरणमा फेरि पनि 3 जना पक्राउ र रासपाभित्र बढ्दो विवाद, किन आक्रामक बने त अमरेश कुमार सिंह, रवि र बालेनमाथि बढ्यो राजनीतिक दबाव। केपी ओलीलाई गोकुल बास्कोटाको प्रश्न, पहिला फुटाएर गल्ती भो भन, त्यसपछि आफू छोडेर सहकर्मीहरूलाई अगाडि बढाऊ। महिला सांसदमाथि अश्लील गाली गलोच सुरु, किन यस्तो भइरहेको छ त? ट्राफिक नियममा अझ झन कडाई गर्ने तयारी, जरिवाना 1 लाख राखे पनि ट्राफिक नियम नमिच्नेलाई केही फरक पर्दैन। जर्मनीलाई पेनाल्टी सुट आउट हराउँदै पावरलेस अन्तिम 16मा प्रवेश। चिकित्सा शिक्षा आयोगको निर्णयले रोकियो PCL nursing कार्यक्रम पुनः सञ्चालनमा हुने। आज र भोलि देशका कुन कुन ठाउँमा र कुन कुन जिल्लामा हुँदैछ त अति भारी वर्षा र मौसम विभागले भन्यो आज र भोलि एकदमै धेरै वर्षा हुने सम्भावना छ, आफ्नो सतर्कता अपनाउनुहोला। 12 वर्ष यताकै सुशासित बजेट ल्याएका छौँ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट पछिल्लो 12 वर्ष यताकै सबैभन्दा सानो र अनुशासित रहेको दावी गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले बजेटको आकार प्रक्षेपित अर्थतन्त्रको आकार GDP को 28.5% मात्र सीमित रहेकाले यो अनुशासित रहेको बताएका हुन्। बजेट कार्यान्वयनमा आवश्यक शङ्का नगर्न आग्रह गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयको केन्द्रीकृत अधिकार सबैमा जान्नुपर्ने जानकारी दिएका छन्। विभिन्न मन्त्रालयका फाइल र अर्थ मन्त्रालयमा घुमाउनु पर्ने पुरानो अभ्यास अन्त्य रहेको बताएका छन्। उनले भनेका छन्, रमाकान्त रहितका धेरै धेरै तजबिजी अधिकार अब सम्बन्धित मन्त्रालयलाई नै हस्तान्तरण गरिएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले शिक्षा, स्वास्थ्य र विद्युत क्षेत्रमा लगाइएको कर तत्काल आवश्यकता भन्दा पनि आम नागरिकको दीर्घकालीन सार्वजनिक हितकामा ध्यान राखेर लगाइएको बताएका छन्। महत्वाकांक्षी आर्थिक विकासको लक्ष्य पूरा गर्ने उद्देश्यलाई केन्द्रमा राखेर बजेट तर्जुमा गरिएको उनको भनाइ छ। यसैबीच प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083 माथिको विचार गरियोस् भन्ने प्रस्तावलाई राष्ट्रिय सभा बैठकले सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी असार 17 गते बस्ने गरी तय गरिएको छ। आज र भोलि देशका कुन कुन जिल्लामा हुँदैछ त अति भारी वर्षा? मौसम विभागले जारी गर्यो यस्तो क्षेत्रको रेड अलर्ट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मंगलबार र बुधबार देशका विभिन्न भूभागमा मेघगर्जन सहितको ठूलो वर्षा र चट्याङको सम्भावना रहेको भन्दै सर्वसाधारणहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानका आधारमा कर्णाली प्रदेश बाहेकका अन्य प्रदेशका पहाडी तथा तराई क्षेत्रमा धेरै स्थानमा ठूलो वर्षाको सम्भावना रहेको जनाएको छ। प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार देशका अधिकांश स्थानमा मध्यमदेखि ठूलो वर्षा हुन सक्ने भएकाले आकस्मिक बाढी, पहिरो, नदी तथा खोलामा पानीको सतह बढ्ने, कटान तथा डुबानको जोखिम उच्च रहेको छ। त्यस्तो परिस्थितिमा जोखिमयुक्त क्षेत्रका बासिन्दाहरूलाई विशेष सावधानी अपनाउन अनुरोध गरिएको छ। आकस्मिक बाढी आउन सक्ने खोला तथा नदी आसपासका बस्ती, पहिरोको जोखिममा रहेको क्षेत्र तथा खोला किनारामा बासिन्दाहरू अनावश्यक बास तबास गर्न सुरक्षित स्थान पहिचान गरी तयारी अवस्थामा रहन आग्रह गरिएको छ। त्यस्तै डुबानको सम्भावना भएकाले धेरै क्षेत्रहरूमा नागरिकलाई उच्च सतर्कता सुरक्षित स्थानमा सार्न, परिवार र छिमेकीलाई समयमै जानकारी दिन तथा आवश्यक परे सुरक्षित आश्वासन स्थल जान प्राधिकरणले सुरक्षा सुझाव दिएको छ। विपद प्रक्रियालाई र तिनैका लागि तिनै तहका सुरक्षा निकाय, स्थानीय स्वयंसेवक तथा सरकारवाला निकायलाई तयारी अवस्थामा रहन अनुरोध गरिएको छ। जोखिमयुक्त राजमार्ग तथा सडक खण्डबाट डोजर, एक्सकाभेटर, लोडर जस्ता उपकरणहरू पनि तैनात राखिएको छ। अगाडि बढाउन भनेको हो। विश्वविद्यालय अनुदान आयोग UGC र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रत्यक्ष निर्देशन तथा निर्णयका आधारमा त्रिवीले यो कदम चालेको हो। निर्देशात्मक र उपशासन सन्देश कुमार रेग्मीद्वारा हस्ताक्षर पत्रमा शिक्षा मन्त्रालयको 2083 असार 9 गतेको निर्णयलाई मुख्य आधार बनाइएको छ। उच्च शिक्षाको क्षेत्रमा लामो समयदेखि कायम दलीय हस्तक्षेप र राजनीतिक खिचातानी अन्त्य गर्ने, क्याम्पसहरूमा विद्यार्थीको वास्तविक र साझा शैक्षिक आवाज सुनिश्चित गर्ने तथा निरन्तरताका लागि तालाबन्दी र शैक्षिक हडताल रोकी विश्वविद्यालयहरूको प्रज्ञा गुणस्तरमा सुधार ल्याउने उद्देश्यले यो कदम चालिएको पत्रमा उल्लेख गरिएको छ। मन्त्रालयको निर्देशन अनुसार अबको 60 दिनभित्र सबै क्याम्पस र विश्वविद्यालय र विश्वविद्यालयहरू भित्र रहेका परिसरभित्र रहेका राजनीतिक दल, निकटतम विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियन अनिरासभ्यूका वर्तमान संरचना सम्पूर्ण रूपमा हटाउनु पर्नेछ। त्यसको सट्टा आगामी 90 दिनभित्र विद्यार्थीको प्रतिविधानका लागि दलविहीन र शुद्धिकरण प्रज्ञा रूपमा आउनु पर्नेछ। विद्यार्थीहरू क्याम्पसमा पढ्न जाने हो, राजनीति गर्न होइन भन्ने कुरालाई झझल्को दिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय र विश्वविद्यालयमा आएका अनुदान आयोग र विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूलाई बोलाएर क्याम्पसहरूमा राजनीतिक गतिविधि र दलीय संगठन रोक्ने विषयमा छलफल गरिएको बताइएको छ। त्रिवी पटक पटकमा हुने तालाबन्दी, त्रिवीमा सबैभन्दा धेरै तालाबन्दी भएको छ। भर्ना प्रक्रियामा दलीय दबाव र भौतिक तोडफोडका घटनाहरूका कारण विश्वविद्यालयहरूको छवि धुमिलिन थालेको छ। त्यसैको आलोचना चौतर्फिक आलोचना भइरहेका बेला यो नीति निर्णय बाहिर आएको हो। यद्यपि निर्देशन कार्यान्वयन गर्न कानून र व्यवहारमा रूपमा ठूलो चुनौती देखिन्छ। नेपालको संविधानले नागरिकलाई विचारको स्वतन्त्रता र संगठन खोल्ने अधिकार मौलिक हक दिएको छ भने त्रिवीको आफ्नै ऐन र नियमहरू पनि छन्। विश्वविद्यालयहरूको सर्वोच्च निकट सिन्टेनमा र सोभ्यू पदाधिकारीहरूको प्रतिनिधित्व रहने व्यवस्था छ। त्यसैले ऐन संशोधन र कानुनी व्यवस्थाको रूपान्तरण गर्न पनि जरुरी देखिएको छ। महाधिवेशन आइसक्दा पनि क्रियाशीलकै किचलो देखिएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनको संघारमा छ। महाधिवेशनको कार्यतालिका नै सार्वजनिक गरिसकेको कांग्रेसले देशभर क्रियाशील सदस्यता आवधिक र नयाँ सदस्यता विवरण अभियान तीव्र पारेको छ। महाधिवेशन मिति नजिकै गर्दा सदस्यता अवधिको विवाद र संस्थापन र इतर समूहहरूको सहमति र संगठनभित्रको अविश्वासले महाधिवेशन तयारीमा भने चुनौती थपेको छ। पछिल्ला दिनमा सांसदको प्रयास सुरु भए पनि कांग्रेसको आन्तरिक विवाद समाधान हुन सकिरहेको छैन। कांग्रेसले केन्द्रीय कार्य समिति बैठकबाट आगामी 16 देखि 9 असोजमा 15औं महाधिवेशन आयोजना गर्ने गरी कार्यतालिका पारित गर्दै काम अगाडि बढाएको थियो। तर कार्यतालिका अनुसार कांग्रेसको सदस्यता आवधिक र नयाँ सदस्यता विवरणको काम सम्पन्न हुन सकेको छैन। कांग्रेसले बैठकबाट वैशाख मसान्तसम्म पनि आवधिक काम पूरा गरिसक्ने कार्यतालिका निर्धारण गरेको थियो, तर त्यो पनि देखिएको छैन। संस्थापन र इतर समूहका नेताहरू असहमतिका कारण आवधिक काम 28 जेठसम्म लम्बिएको थियो। पछिल्लो समय कांग्रेसले सदस्यता आवधिक गर्न इच्छुक सदस्यहरूका लागि 20 असारसम्मको समयावधि तोकेको छ। कांग्रेसले क्रियाशील सदस्यता व्यवस्थापन समितिले 9 असारमा पुनः स्मरणका लागि भन्दै सार्वजनिक गरेको कार्यतालिकामा 28 जेठभित्र सदस्यता आवधिक गर्न छुटेकाहरूको स्वयं आवधिक गर्ने समय सीमा 20 असारसम्म उल्लेख गरिएको थियो। त्यस्तै नवीकरण नभएका क्रियाशील सदस्यता नवीकरण र आवधिको समयसीमा पनि 20 असारसम्मलाई तोकिएको छ। 10-11 चैतमा सम्पन्न केन्द्रीय कार्यसमिति बैठकले 15 असारसम्म केन्द्रीय सदस्यताका आवश्यक छानबिन गरेर टुङ्ग्याउने समय तालिका निर्धारण गरेको थियो। उक्त समय तालिकाभित्र प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप भए गरेको पुनरावेदन विवाद समस्या भएपछि अहिलेसम्म हुन सकेको छैन। कांग्रेसभित्र लडाईँ झगडा मात्र छ। कांग्रेस फुटेको जस्तै देखिएको छ, तर एक एक हुन सकिरहेका छैनन्। काङ्ग्रेसको भागभण्डा अहिले पनि मिल्न सकेको छैन। काङ्ग्रेसमा तछाड कि मछाड, तँ ठुलो कि म ठुलो भन्ने प्रवृत्तिले काङ्ग्रेस लोकतान्त्रिक पार्टी भए पनि काङ्ग्रेसभित्र ठुलो एउटा खाडल उत्पन्न भएको छ। सो खाडललाई अब कसरी पुरा गर्ने भन्ने सबै हात भने गगन थापाको हातमा रहेको छ। तर गगन थापालाई इतर पक्षहरूले कुनै पनि बाल नदिँदा र उनीहरूको कुरा नसुन्दा गगन थापा एकदमै उत्साहित हुनुपर्ने ठाउँमा निराश भइरहेका छन्। गगन थापाले एउटै कुरो बताएका छन्, अब काङ्ग्रेसमा आउने आउँछन्, नआउनेलाई धेरै नगर्ने भनिरहेका छन्। अर्थात् भन्न खोजेको दीपक खड्का लगायतका रहेका उनीहरूलाई बताइएको छ। किनभने काङ्ग्रेसले 2/3 बहुमत ल्याएको थियो कुनै दिन, त्यति बेला पनि काम गर्न सकेन। उता शेरबहादुर देउवाले पटक पटक आफ्ना मान्छेहरूलाई पनि काखी चेप्दै आएको भन्ने विवादमा पनि उस्तै रुमल्लिएको थियो। धेरै ठाउँहरूमा रुमल्लिएको र यस्तै विभेदले गर्दा यति बेला धेरैभन्दा धेरै आलोचना खेपेको काङ्ग्रेस फुटको संघारमा पुगेको छ। काङ्ग्रेसका अहिले दुईवटा कार्यालयहरू खडा भएका छन्। एउटा कार्यालय रहेको छ सानेपामा गगन थापाको संस्थापक भने अर्को इतर समूहले पनि छुट्टै कार्यालय खोलेको छ। आखिर नफुटेर जान सक्ने, नमिलेर बस्न सक्ने यस्तो कार्यशैलीले गर्दा अब के हुन्छ त? के अब यसको निरन्तरता सधैँ यस्तै रहला? यसरी के काङ्ग्रेसले अब देशमा विकास गर्न सक्ला? काङ्ग्रेसको केन्द्रीय सदस्य जस्तो पदमा पनि धेरैको हान्ताखाप रहेको थियो। यही मुद्दा मिलाउन मात्रै 3 वर्ष लागेको थियो। अब काङ्ग्रेसले देशको विकास बढाउला, घाँस बाँस कपास शिक्षा स्वास्थ्यलाई अगाडि बढाउला भन्ने कुरा त परै जाओस्, काङ्ग्रेसभित्रकै विवाद अहिलेसम्म मिल्न नसक्दा एकदमै उच्छृङ्खला देखिएको छ। काङ्ग्रेस अब आफैमा पतन हुने हो कि भन्ने जस्तो पनि देखिएको छ। किनभने काङ्ग्रेसमा न कुनै वैचारिकता छ, न कुनै केही छ, न कुनै केही छ। काङ्ग्रेसमा खालि त पदमा पुग्ने कि म पदमा पुग्ने, त ठुलो कि म ठुलो, तेरो हैसियत कति मेरो हैसियत कति, यसैमा मात्र रुमलिएको छ। यस्तोमा रुमलिएको काङ्ग्रेसले भोलि आएर देशमा सेवा गर्छ, देशका भविष्य कर्णधारहरूलाई अगाडि बढाउन सक्छ र कार्यनीति बनाउन सक्छ भन्नेमा अब नेपाली जनताहरू पछि ब्याग हुन थालेको जस्तो देखिएको छ। यदि नेपाली जनताले साथ दिएनन् भने के होला त? उस्तै हुने त।